के तपाईलाई आफ्नो मृगौला बिग्रिन्छ भनेर डर लागिरहेछ? यदि छ भने यो भिडियो तपाईलाई चाहिँ हुनसक्छ। मकहाँ एकजना बिरामी आउनु भएको थियो। उहाँको समस्या चाहिँ किडनीमा छ भनेर मकहाँ आउनुभयो र त्यसपछि उहाँले आफ्नो सबै फाइलहरू खोलेर मलाई देखाउनु भयो। त्यति बेला 2078 सालदेखि उहाँको क्रियाटिनिन 2मा थियो। त्यति बेला उहाँले चाहिँ एउटा डक्टरसँग फलोअप गरिराख्नु भएको थियो। अनि उहाँको मेन चाहना के थियो त, उहाँको डायलिसिसमा जानु नपरोस् भनेर चाहिँ थियो। त्यसको कारणले गर्दाखेरि उहाँले एउटा डक्टरलाई त देखाइराख्नु भएको थियो, तर उहाँलाई चित्त बुझेन, अर्को डक्टर कहाँ जानुभयो, त्यसपछि चित्त बुझेन, अर्को डक्टर कहाँ गयो, त्यस्तै गरी घुमिरहेको थियो। किनभने उहाँको मृगौला अलरेडी त्यसमा समस्या परिसकेको थियो। तर उहाँको मेन डर भनेको उहाँ डायलिसिस जानुपर्छ भनेर। त्यसपछि म कहाँ आउनुभयो 78 सालदेखि अब यो 83 सालसम्म तपाईँको झन्डै 5 वर्षको ग्यापमा जब म कहाँ आयो, उहाँको क्रियाटिनिन 2बाट अलरेडी 5मा चढिसकेको थियो। त्यसपछि उहाँलाई मैले बुझाएँ कि तपाईँको मृगौला धेरै नै बिग्रिसकेको छ, फिर्ता आउने चान्स अलिकति कम छ र तपाईँको चाहिँ बिस्तारै डायलिसिसमा जानुपर्छ भनेर भने। त्यो सुन्न साथै बिरामी त्यही उहाँमा गएर रुन थाल्यो, किनभने उहाँको मेन गोल अथवा मेन उद्देश्य भनेको डायलिसिसमा नजाओस् भनेर। त्यसैले यस्तो खालको समस्या तपाईँको उत्पन्न नहोस् भनेर अब के के तपाईँले गर्न सक्नुहुन्छ यो भिडियोमा म भन्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। मृगौला हाम्रो शरीरमा एउटा एकदमै महत्त्वपूर्ण अङ्ग हो। यो मृगौला हाम्रो शरीरमा जुन दुईटा छ त्यसको मुख्य काम भनेको पिसाब बनाउनु। पिसाबमा हाम्रो शरीरको जति पनि फोहोर छ त्यो चाहिँ बाहिर फ्याल्ने काम मृगौलाले गरिदिन्छ। त्यो बाहेक तपाईँको रगतलाई नर्मलाइज बनाइराख्ने काम, तपाईँको क्याल्सियमको मात्रा नर्मल बनाइराख्ने, फस्फोरसको मात्रा नर्मल बनाइराख्ने, युरिक एसिडको मात्रा नर्मल बनाइराख्ने, तपाईँको फोक्सोमा पानी भर्न नदिने, यस्तो खालको धेरै काम मृगौलाले गर्ने गर्दछ। तर जब मृगौला बिस्तारै बिग्रिँदै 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 जाने गर्छ त्यति बेला सबै समस्याहरू आउन थाल्छ। जस्तै रगतको मात्रा घट्दै गयो, उहाँलाई सास प्रश्वासमा समस्या हुन थाल्ने, भर्याङ चढ्दाखेरि गाह्रो हुने। जस्तै आज अर्को एउटा बिरामी मकहाँ आउनु भएको थियो, उहाँ चाहिँ अराउन्ड 54 इयर्सको फिमेल हुनुहुन्थ्यो। उहाँको क्रियाटिनिन 8मा थियो। त्यसपछि उहाँले रिपिट गरेर हेर्दाखेरि चाहिँ घटेर 6.8मा आयो, तर उहाँको रगतको मात्रा जम्मा 6.4 थियो, जुन नर्मली मान्छेमा हुनुपर्ने 12 देखि 16, उहाँको जम्मा 6.4। यो किन त भन्दाखेरि मृगौला बिग्रिसकेपछि यसले रगत बन्न जुन प्रोसेस छ त्यसलाई चाहिँ बाधा दिइदिन्छ। त्यसको कारणले गर्दा रगत सर्र घटेर विभिन्न लक्षणहरू आउने गर्दछ। सो यो लगायत धेरै अरू समस्या पनि आउने गर्छ। अब तपाईँले आफ्नो मृगौला बचाउनलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि नम्बर 1, तपाईँले डिहाइड्रेसनबाट आफूलाई बचाउनु पर्यो अथवा तपाईँको शरीरमा पानी कम हुने कन्डिसनबाट आफूलाई बचाउनु पर्यो। तपाईँले त्यो भन्दैमा धेरै पानी खाने चाहिँ होइन, 7, 8, 9 लिटर त्यस्तो खाने चाहिँ होइन। तपाईँको शरीरलाई अराउन्ड 3.5 देखि 4 लिटरसम्म तपाईँले पानी दिनदिनै रेगुलरली पिइराख्नु भएको छ भने तपाईँको रगतमा जति पनि फोहोर छ त्यो चाहिँ मृगौलाबाट बाहिर जान थाल्छ र मृगौला पनि अलिकति हेल्दी भइराख्ने गर्दछ। पानीको मात्रा कम हुन साथै के भइदिन्छ भन्दाखेरि तपाईँको पिसाब एकदम गाढा पहेँलो भइदिन्छ र पोल्न थाल्छ र त्यसमा पत्थरहरू पनि आउन सक्छ। जस्तै अर्को एउटा बिरामी पनि आउनु भएको थियो, उहाँको सिटी स्क्यान गरेर हेर्दाखेरि राइट साइडमा 3टा पत्थरी थियो र लेफ्ट साइडमा 7वटा पत्थरी थियो। अनि के कारण हो भनेर उहाँसँग बुझ्दै जाँदाखेरि अहिले चाहिँ उहाँले पानी प्रशस्त पिउनुहुन्थ्यो अरे, तर 2 वर्ष अगाडि उहाँले हार्डली दिनमा 1 लिटर पानी पिउनुहुन्छ भनेर भन्नुभयो। उहाँ चाहिँ नेपालगञ्जबाट हुनुहुन्थ्यो। सो पानी जति कम भयो त्यति मृगौलालाई चाहिँ अलिकति नकारात्मक असर आउने गर्ने भएको हुनाले तपाईँले पानीलाई 3.5 देखि 4 लिटरसम्म पिउने गर्नुहोला। नम्बर 2 मा तपाईँले गर्नुपर्ने भनेको नुनको मात्रा कम गर्नुपर्छ। हाम्रो बडीमा जब नुनको मात्रा बढ्दै बढ्दै जान्छ त्यसले के गर्छ, डाइरेक्टली इन्डाइरेक्टली पानीलाई रगतको नसाभित्र अथवा ब्लड भेसलभित्र ल्याउने गर्दछ, जसको कारणले गर्दाखेरि किडनीले बेसी नुन पनि फिल्टर गर्नुपर्ने हुन्छ, त्यो सँगसँगै बेसी पानी पनि फिल्टर गर्नुपर्ने चाहिँ हुन्छ। र त्यो गर्ने क्रममा मृगौलाको फिल्ट्रेसन सिस्टममा अलिकति भार पर्न थाल्छ। जब नुन बेसी फिल्टर गर्नुपर्ने हुन्छ त्यति बेला अलिकति भार पर्न थाल्छ र त्यसले गर्दाखेरि बिस्तारै मृगौला बिग्रिने समस्या चाहिँ हाई हुन्छ। त्यति मात्र नभइकन जब नुनको इन्टेक बेसी हुन्छ त्यति बेला तपाईँको ब्लड प्रेसर पनि बढ्दै बढ्दै जाने गर्दछ र झन् ब्लड प्रेसर बढ्न थालेपछि त्यही प्रेसरले पनि मृगौलालाई अलिकति नकारात्मक असर ल्याउने गर्दछ। हाई प्रेसरले यदि तपाईँको ब्लड प्रेसर 150/90, 160/90 जस्तो छ भने चाहिँ तपाईँको मृगौला बिग्रिने अवधि भनेको अराउन्ड 15देखि 20 वर्ष लाग्ला, त्यति बेला डायलिसिस गर्नुपर्छ होला। तर यदि तपाईँको ब्लड प्रेसर 220/120, 230/130 त्यस्तो भइरहेछ भने तपाईँको मृगौला बिग्रिन टाइम लाग्दैन। यो मृगौला बिग्रिने र कम्प्लिटली डायलिसिस जाने तपाईँको 5 to 6 इयर्सभित्र त्यस्तो खालको समस्या आइपर्न चाहिँ सक्छ। त्यसको कारणले गर्दा तपाईँले नुनको मात्रा अलिकति कम गर्नुपर्ने चाहिँ हुन्छ। नम्बर 3मा तपाईँले गर्नुपर्ने चिनीको मात्रा पनि कम गर्नुपर्छ। तपाईँले जति हाई सुगर इन्टेक गर्नुहुन्छ, सुगरमा तपाईँको डाइरेक्टली चिनी, केक्सहरू, त्यसपछि डोनट, यिनीहरू तपाईँले एकदमै हाई मात्रामा कन्ज्युम गरिराख्नु भएको छ, तपाईँले क्यालोरी एकदमै हाई इन्टेक गरिराख्नु भएको छ भने तपाईँको वजन बढ्दै बढ्दै जाने गर्दछ र यसको कारणले गर्दाखेरि तपाईँले आफ्नो शरीरमा सुगरहरू पनि निम्त्याउन चाहिँ सक्नुहुन्छ। जब सुगर तपाईँको बडीमा आउँछ अथवा डायबिटिज तपाईँको बडीमा आउन थाल्छ, त्यसले पनि तपाईँको मृगौलालाई बिस्तारै बिगार्दै बिगार्दै लिएर जाने, तपाईँको पिसाबमा प्रोटिन चुहावट हुन थाल्ने, पिसाबमा फीज आउन थाल्ने, तपाईँ सुतेर उठ्दाखेरि आँखाहरू सुन्निन थाल्ने, तपाईँको खुट्टा सुन्निराख्ने, त्यस्तो खालको लक्षण आउन चाहिँ सक्छ। र सुगरले तपाईँको मृगौला मात्र बिगार्ने होइन, सुगरले तपाईँको चाहिँ नर्भ्सहरू अथवा नसा बिगारेर पाइताला पोल्ने, झन्झन गर्ने, आँखामा समस्या परेर धमिलो देख्ने अथवा कोही कोही मान्छे ब्लाइन्डै हुने र त्यसको लागि चाहिँ महँगो महँगो खालको सुई आँखामा इन्जेक्सन लाउनु पर्ने त्यस्तो खालको समस्याहरू आइपर्न सक्छ। नम्बर 4मा तपाईँले के गर्नुपर्छ त? एक्सर्साइज गरिराख्नुपर्छ। तपाईँले जति धेरै एक्सर्साइज गर्नुहुन्छ, एक्सर्साइज भनेको एकदमै हेभी लिफ्टिङ, एकदमै गाह्रो खालको एक्सर्साइज पनि पर्दैन। सिम्पल तपाईँले चाहिँ दिनमा आधा घन्टा जस्तो ब्रिस्क वाकिङ, अलिक चाँडो चाँडो हिँडिराख्नु भएको छ भने यसले तपाईँको शरीरमा धेरै सकारात्मक असरहरू ल्याउने गर्दछ। जस्तै तपाईँको प्रेसरलाई यसले नियन्त्रणमा ल्याउन थाल्छ, तपाईँको सुगरलाई यसले नियन्त्रणमा ल्याउन थाल्छ, तपाईँको मोटापनलाई यसले नियन्त्रणमा राख्न थाल्छ, तपाईँको मुटुमा यदि केही समस्याहरू उत्पन्न भइरहेछ भने त्यसले चाहिँ त्यो मुटुको समस्यालाई पनि चेकमा राखिरहेको छ, नियन्त्रणमा राखिरहेको छ। सो यसको धेरै सकारात्मक असर भएको हुनाले तपाईँले त्यति हेभी एक्सर्साइज होइन, सिम्पल ब्रिस्क वाकिङ दिनमा आधा घन्टा जस्तो गर्नुहोला। तर त्यो आधा घन्टा भनेको चाहिँ 5 मिनट हिँड्ने, 10 मिनट रेस्ट, फेरि 5 मिनट हिँड्ने, 20 मिनट रेस्ट त्यस्तो चाहिँ होइन। लगातार तपाईँले आधा आधा घन्टासम्म चाहिँ हिँडेको चाहिँ राम्रो। नम्बर 5मा तपाईँले गर्नुपर्ने एउटा चाहिँ क्वाइट इन्भाइरोमेन्ट अथवा क्लिन इन्भाइरोमेन्टमा तपाईँ बसिराख्नु भयो भने तपाईँको स्ट्रेसको मात्रा पनि धेरै घटेर जान्छ। स्ट्रेसले पनि तपाईँको शरीरमा धेरै नकारात्मक असर ल्याउने गर्दछ। प्रेसर बढाइदिने, तपाईँको चाहिँ शरीरमा धेरै विभिन्न थरीको केमिकल्सहरू आउने गर्छ, जसले गर्दाखेरि तपाईँको मृगौलालाई बिस्तारै बिस्तारै बिगार्दै लिएर जान्छ। स्ट्रेसले मृगौलालाई मात्र बिगार्ने होइन, स्ट्रेसले गर्दाखेरि तपाईँको चाहिँ ग्यास्ट्राइटिसहरू पनि भइराख्न सक्छ। तपाईँको मेन्टल पिस हुन थाल्यो भने तपाईँको नराम्रो असरहरू तपाईँको शरीरमा जति पनि आउँछ त्यसलाई चाहिँ तपाईँले न्यूनीकरण गर्ने अथवा कम्प्लिटली जिरो पनि पारिदिन चाहिँ सक्नुहुन्छ। यो बाहेक तपाईँले के के गर्नु हुँदैन भनेर भन्दाखेरि अनावश्यक दुखाइका औषधिहरू जस्तै फ्लेक्सन, ब्रुसेट, ब्रुफिन, निम्स, इकक्स जस्तो नामको औषधि लङ टर्मसम्म चाहिँ नखाइराख्नु होला। सर्ट टर्मले केही नगर्ला तपाईँलाई, तर लङ टर्मसम्म तपाईँले खाइराख्दाखेरि त्यसले तपाईँको मृगौला बिस्तारै बिगार्दै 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 लिएर जान सक्छ। त्यति मात्र नभइकन यही दुखाइको औषधिले पनि तपाईँको ग्यास्ट्राइटिस पनि बेसी गर्न थाल्छ, पेप्टिक अल्सर डिजिजहरू बेसी गर्न थाल्छ। त्यसले गर्दाखेरि चाहिने खण्डमा तपाईँले खाएको ठिक होला, तर दुख्छ होला, दुखिरहेछ भनेर चाहिँ यस्तो खालको औषधि लङ टर्म चाहिँ नखानु होला। यसको धेरै साइड इफेक्टहरू हुने गर्दछ। यही औषधिको सन्दर्भमा तपाईँले यत्तिकै जडीबुटीहरू पनि त्यसो नखानु होला। यो जुन निमको पत्ता भन्छ, त्यसपछि गुर्जो भन्छ, के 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 भन्छ, यिनीहरूमा के केमिकल छ हामीलाई खासै राम्ररी थाहा छैन, जानकारी छैन। र यत्तिकै यो केमिकल तपाईँको शरीरमा जाँदाखेरि यो केमिकलले तपाईँको शरीरमा चाहिँ असर गर्ला, तर इभेन्चुली यो केमिकल तपाईँको शरीरबाट बाहिर पिसाबको माध्यमबाटै जाने हो र मृगौला भएर जाने हो। र यसले मृगौला चाहिँ अलिकति नराम्रो असर पारेर त्यसपछि धेरै समस्याहरू आइपर्न सक्छ। र लास्टली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो किडनीको जाँच एभ्री 6 months to 1 year त्यस्तो गरिराख्नु भए चाहिँ हुन्छ। यदि तपाईँको केही समस्या छैन, तपाईँको कुनै पनि मृगौलामा समस्या छैन भने सिम्पल युरिन आरई, त्यसपछि रिनल फङ्सन टेस्ट र अल्ट्रासाउन्ड तपाईँले एक एक वर्षमा गरिराख्न सक्नुहुन्छ। तर यदि तपाईँको मृगौलामा केही समस्या परेको छ अथवा पहिला कहिले समस्या परेको छ भने 3-3 महिनामा चाहिँ जाँच गरेको चाहिँ राम्रो। तर तपाईँको तत्कालै मृगौलामा समस्या भइरहेको खण्डमा हामीले तपाईँलाई कहिलेकाहीँ एक हप्ता या कहिलेकाहीँ 2 हप्ता, कहिलेकाहीँ एक महिनामा जाँच रिपिट गरेर देखाइराख्नु भनेर चाहिँ भन्ने गर्दछौँ। यो भन्नुको कारण भनेको कस्तो हो भन्दाखेरि तपाईँको मृगौला बिग्रिँदै गइरहेछ भने तपाईँलाई हामीले जुन औषधि दिइरहेछ त्यसले राम्ररी काम नगरेर होला, त्यसले गर्दा हामीले चाहिँ चेन्ज गरिराख्नु पर्ने चाहिँ हुन्छ। सो त्यसको त्यस्तो भएको बेला चाहिँ हामीले तपाईँलाई चाहिँ फ्रिक्वेन्टली पनि जाँच गराइराख्नुपर्ने चाहिँ हुन्छ। तर त्यस्तो केही समस्या थिएन, तपाईँ पहिला कहिले पनि मृगौलामा समस्या छैन भने तपाईँले आफ्नो मृगौलालाई 6 महिनादेखि 1 वर्षमा चेक गरिरह्यो भने तपाईँको केही समस्या परेको बेला हामीले तुरुन्त ट्रिटमेन्ट गर्न सक्छौँ र तपाईँको मृगौलालाई हामीले बचाइराख्न चाहिँ सक्छौँ। सो तपाईँको पनि क्रियाटिन कति छ त र तपाईँको हाई क्रियाटिन छ भने तपाईँले के गरिराख्नु भएको छ तल कमेन्टमा लेखिदिनु होला। सो आजलाई यति नै। यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।